तपाईँ पनि चाहनुहुन्छ कुनै काम गर्न भने, खाली हुनुहुन्छ र कुनै काम गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। जिल्ला हुलाक कार्यालय काभ्रेपलाञ्चोकले सेवा करारमा पदपूर्ति गर्ने सम्बन्धीमा यो सूचना जारी गरेको छ। यदि तपाईँ पनि हुलाक कार्यालयमा काम गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण भिडियो हो। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। एक नम्बरमा रहेको छ हुलाक कार्यालय मण्डन देवपुर नगरपालिका रहेको छ। त्यहाँ श्रेणीविहीनकोहरूको लागि है यो चाहिँ एकजना सङ्ख्यामा आएको छ भने पाँचखाल नगरपालिकाको लागि एकजना रहेको छ र तेमाल गाउँपालिकाको लागि एकजना रहेको छ र भुम्लु गाउँपालिकाको लागि चाहिँ एकजना रहेको छ र खानीखोला गाउँपालिकाको लागि दुईजना रहेको छ। शैक्षिक योग्यता भन्नुहुन्छ भने तपाईँले सामान्य नेपाली र अङ्ग्रेजी लेखपढ गर्न सक्ने र माथिल्लो योग्यता भएको उम्मेदवारहरूलाई प्राथमिकता दिइनेछ है। आवेदन दिनुपर्ने अन्तिम मिति 2082 साल 5 महिना 18 गते रहेको छ। कार्यालय समयभित्र अन्तिम दिन बिदा भएमा अर्को दिन तपाईँले फारम लगेर बुझाउन सक्नुहुनेछ र आवेदन बुझाउन सकिने निकाय जिल्ला हुलाक कार्यालय काभ्रेपलाञ्चोक र सम्बन्धित हुलाक कार्यालयमा सोझै वा यस कार्यालयको इमेलमा तपाईँले फारम बुझाउन सक्नुहुनेछ। आवेदन साथ पेश गर्नुपर्ने कागजातहरू। आवेदन फारम यस कार्यालयको वेबसाइट काभ्रेपलाञ्चोक kavre.nepalpost.government gov.np download गर्न सक्नुहुन्छ। त्यसमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, यदि तपाईँले यो काभ्रेपलाञ्चोकको फारम भर्नु छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हुलाक सेवा सम्बन्धी अनुभव भए सेवा प्रमाणित पत्रको प्रतिलिपि र सवारी चालक अनुमति पत्र सोको प्रतिलिपि, राजस्व बुझाएको भाउचरको प्रतिलिपि र विवाही भएको हकमा स्थानीय बासिन्दाको हक गणना गरी परिजनका लागि विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि भए हुन्छ। र फारम दस्तुर चाहिँ कति छ भने 200 रहेको छ भने एउटा विज्ञापन बाहेक थप विज्ञापनमा पनि दरखास्त दिन चाहेमा र प्रत्येक विज्ञापनको लागि थप रु 100 रुपियाँ लाग्नेछ। र राजस्व बुझाउनेको लागि राजस्व शीर्षक 14 224 परीक्षा दस्तुर खाता रहेको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क ग खाता नम्बर, यसमा तपाईँले कार्यालय कोड प्रयोग गरी तपाईँले राजस्व तिर्न सक्नुहुनेछ। उम्मेदवार छनौटका तरिका एवं आधारभूत देखाए बमोजिम हुनेछ र प्रथम चरण सम्बन्धी कागजात एवं योग्यताको स्क्रिन शैक्षिक योग्यता 10 नम्बर रहेको छ। हुलाक सेवा सम्बन्धी अनुभव भएको 15 नम्बर रहेको छ। दुई पाङ्ग्रे सवारी चालक साधन चलाउने सिप भएको 10 नम्बर छ र स्थायित्व स्थानीयलाई बढी महत्त्व दिनु रहेछ। यसमा तपाईँले नजिक हुनुहुन्छ भने तपाईँले यो छुटाउनै नहुने भ्याकेन्सी रहेको छ, रोजगार रहेको छ। त्यसमा चाहिँ तपाईँले 25 नम्बर पाउन सक्नुहुनेछ है। पहिलो चरणमा न्यूनतम तपाईँले 50 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ र दोस्रो चरणमा समावेश गरिनेछ है। पहिलो चरणमा 50 नम्बर पाउनुभयो भने तपाईँले दोस्रो चरणमा प्रवेश गर्न सक्नुहुन्छ र दोस्रो चरणमा कम्प्युटर सम्बन्धी सामान्य ज्ञान परीक्षा छन् भने तपाईँले 10 नम्बर दिइनेछ र अन्तर्वार्ता तपाईँले राम्रो दिनुभयो भने तपाईँले 30 नम्बर पाउनुहुन्छ। र पहिलो र दोस्रो चरण उम्मेदवारहरूले प्राप्त गरेको कुल प्राप्ताङ्कको आधारमा उम्मेदवारलाई छनौट गरिनेछ र छनौट सम्बन्धी अन्य व्यवस्था करार कर्मचारी पदपूर्ति समितिले तोकेको मापदण्ड बमोजिम हुनेछ। र तलब सुविधा तथा अन्य सुविधा नेपाल सरकारको प्रचलित नियमअनुसार हुनेछ है। र उमेर हद 18 वर्ष पुरा भई तपाईँ 45 वर्ष ननागेको हुनुपर्नेछ। थप जानकारीको लागि जिल्ला हुलाक कार्यालय काभ्रेपलाञ्चोकको नम्बरमा तपाईँले कल गर्न पनि सक्नुहुन्छ र इमेल गर्न पनि सक्नुहुनेछ र कार्यालय समयभित्र बुझाउन पनि सक्नुहुनेछ। र यो तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यस च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीको भिडियोहरू आउने गर्छन्, त्यस कारणले गर्दा तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। केही जानकारी छ भने तपाईँलाई फारम भर्न गाह्रो असहज छ भने तपाईँले हामीलाई कमेन्ट गरेर हामीलाई भन्न पनि सक्नुहुनेछ। हामी तपाईँको त्यो संस्थाको लागि त्यो काम पनि गरिदिनेछौँ।